हेलो नमस्ते। के तपाईँ चिन्तित हुनुहुन्छ आफ्नो कम्प्युटर र ल्यापटप ढिलो चल्ने भएर, स्लो हुने भएर? अब चिन्ता नलिनुहोस्। प्राय कम्प्युटरहरू भाइरस, क्यास फाइल, अन्नेसेसरी फाइलहरू भएर स्लो हुने गर्छन्। त्यसलाई तपाईँको कम्प्युटरबाट कसरी खोजेर निकालेर फाल्ने भनेर सिम्पल तीन तरिकाहरू ल्याएर म आएको छु, जसले गर्दा तपाईँको ल्यापटप वा कम्प्युटर नयाँ जत्तिकै चल्न थाल्नेछन्। अन्तसम्म हेर्नुहोला। अन्तमा म एउटा राम्रो टिप्स दिन्छु तपाईँहरूको लागि, एकदमै उपयोगी छ। र अब म तपाईँहरूलाई सिस्टममा देखाउन गइरहेको छु जुन त्यो 3 स्टेप, 3 सिम्पल स्टेपहरू। अब हामी यहाँ चाहिँ CLEN enter गर्नुहोस्। ओके, यहाँ चाहिँ ड्राइभ C आयो होइन। जति नै हामी सफ्टवेयरहरू डाउनलोड गर्छौँ, केही डाउनलोड गर्छौँ, यसमा चाहिँ गएर ड्राइभ सीमै गएर बस्ने होइन। यो चाहिँ एकदमै अन्नेसेसरी र यसलाई भाइरसहरू पनि भने पनि भइहाल्यो। यसलाई क्लिन गरौँ अब है त। अब तपाईँको यो डियु भइहाल्यो, क्लिन हुँदैछ, डिलिट हुँदैछ भनौँ न यसरी। त्यस पछाडि क्लिन अप हुँदैछ। ओके, फेरि पनि हामी यहीँ जाउँ होइन। यहाँ विन्डो are थिचे पनि भयो, यहाँ त स्टार्टमा गएर गरे पनि भयो। ल यहाँ अब हामी यहाँ फेरि टाइप गर्ने हो प्रिफिक्स भन्ने है त। के गरौँ, ओके, योहरू आयो, यो अन्नेसेसरी फाइलहरू हो यो चाहिँ होइन। यसलाई चाहिँ तपाईँको क्यास फाइलहरू पनि भनिन्छ। यसलाई तपाईँले कन्ट्रोल ए गरेर सबै पुरा सेलेक्ट गरे पनि हुन्छ, अनि या त तपाईँले सिफ्ट डिलिट गरेर डाइरेक्ट डिलिट गर्दै पनि हुन्छ होइन। तर अहिलेको लागि हामी डिलिट मात्रै गरौँ, पछि सबै एकैपल्ट गरौँ ल डिलिट है त। यसलाई स्किप गरौँ, जो जति छ त्यसलाई बाँकी राखौँ। ओके, यसलाई क्लोज गरौँ, फेरि त्यही ठाउँमा जाउँ हामी त। ओके, अब चाहिँ हामी यहाँ फेरि पर्सेन्टेजको साइन अनि टेम्प TEMP temp, फेरि पर्सेन्टेजको साइन। ओके, अर्को आयो यहाँ पनि अर्को, फेरि यो पनि अन्नेसेसरी फाइल हो, यो पनि क्यास फाइलै हो। मेरो चाहिँ कम्ती नै छ, अब तपाईँहरूको धेरै हुन सकिन्छ। यो चाहिँ म टाइम टु टाइम गर्छु, त्यही कारणले अलिक कम्ती नै हुन्छ। यसलाई पनि डिलिट गरौँ, यो जति बाँकी रहन्छ त्यसलाई छोडिदिउँ, त्यसलाई स्किप गरिदिउँ। ओके, क्यान्सल गरौँ यसलाई छोडिदिउँ त्यत्तिकै। जति बाँकी रहन्छ त्यो ठिकै छ, त्यो सिस्टमले युज गरिरहेको फाइलहरू हो। अब चाहिँ हामी यहाँ छौँ। अघि हामीले जति नै डिलिट गरेको थियो नि, अघि सबै नै डिलिट गरेर हामीले सिफ्ट डिलिट गरे पनि हुन्थ्यो, तर हामीले डिलिट मात्रै गर्दाखेरि चाहिँ यो रिसाइक्लिङ बिनमा गयो, यसलाई डिलिट गरिदिउँ। यसलाई अब भइसके पछाडि चाहिँ अब यो खाली भयो, पूर्ण रूपमा खाली भयो। अब यो सँगसँगै तपाईँले अब रिफ्रेस अनि त्यस पछाडि तपाईँको कम्प्युटर एक रिस्टार्ट गऱ्यो भने धेरै राम्रो हो होइन। यहाँबाट रिस्टार्ट गर्नुहोस्, त्यसपछि एकदम बडा गजबको चल्नेछ, पहिलाको भन्दा एकदमै स्मुथली र धेरै राम्रो चल्नेछ। र अघि म तपाईँले भनिहालेँ एउटा टिप्स दिन्छु भनेको थियो, त्यो टिप्स चाहिँ अब तपाईँको चाहिँ कम्प्युटर एकदम 2 GB को छ, 4 GB को छ होइन, पुरानो छ, तर तपाईँको चाहिँ त्यो सफ्टवेयर चलाउनलाई एकदम गाह्रो हुन्छ, कम्प्युटर हेभी हुन्छ भने यो विधि अपनाउनुहोस् होइन। जस्तै म तपाईँलाई एउटा फोटोसप ओपन गरेर देखाउँछु। हामीले नयाँ फाइल लियो, ल कुनै पनि उ लियो, ल एउटा कुनै पनि फाइल लियो कुनै पनि साइजको। यो मेरो चाहिँ फोटोसप 2020को हो होइन। यसमा अलिकति देखाइमा फरक पर्न सकिन्छ तपाईँसँग। यसमा चाहिँ अब हामी है त, ल यो यहाँ जानुहोस्, यहाँ चाहिँ ल एकदम फलो गर्नुहोस् मैले कहाँ कहाँ गर्ने होइन। यसमा गएर अलिकति गइसके पछाडि तपाईँको ओके होइन, यसमा एडिटमा गयो होइन, प्रिफरेन्समा गयो, अनि त्यसपछि यहाँ आउँछ तपाईँको पर्फर्मेन्समा गयो। ओके, यहाँ क्लिक गर्यो। क्लिक गरिसके पछाडि यो किसिमको आउँछ। मेरो चाहिँ 2020को चाहिँ 9, तपाईँको अलिकति पुरानो भयो त्यसको डिफ्रेन्ट फरक आउँछ। अब हामी यहाँ गएर चाहिँ स्क्रैच पाथमा जाउँ यहाँ होइन। यहाँ गरिसके पछाडि यहाँ ड्राइभ सी र ड्राइभ डी आउँछ। मैले चाहिँ डी अलरेडी सेलेक्ट गरेको छ, तपाईँको चाहिँ सी मात्रै हुन सकिन्छ। भन्नाले चाहिँ तपाईँको कम्प्युटरले ड्राइभ सी मात्रै युज गरिरहेछ भनेपछि अब के गर्नुहोस्, ड्राइभ डी पनि सेलेक्ट गर्नुहोस्। यसले कम्प्युटरले चाहेको खण्डमा तपाईँको ड्राइभ डीको पनि सहायता लिनेछ होइन। त्यो कारणले त्यो गर्दाखेरि चाहिँ दुइटै ड्राइभ गर्दाखेरि एकदमै राम्रोसँग चल्नेछ। धन्यवाद। आशा छ यो भिडियो तपाईँले मन पर्यो होला। केही सरसल्लाह छ भने कमेन्ट्स बक्समा लेख्नु होला है। धन्यवाद।